नमस्कार, the Nepal top सोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता मिथिलेश कुमार सिंह। उहाँसँग हामी आउँदै गरेको बारको निर्वाचन, नेपालको न्यायपालिका क्षेत्र र अन्य राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद गौतमजी, धन्यवाद।
कुराकानीको सुरुवात बारको निर्वाचनबाट गरौँ। अब केही दिन मात्रै बाँकी छ बारको निर्वाचन आउनका लागि। यो निर्वाचनलाई कसरी हेरिरहनु भएको छ?
यो दुईटा बेसिकली दुईटा समूह छ, एउटा प्रगतिशील र प्रजातान्त्रिक, दुई समूहको बीचमा निर्वाचन हुँदैछ। यो 16 गते, यही महिनाको 16 गते शनिबारको दिन हुँदैछ। अब प्रगतिशील समूहबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठजी उठ्नुभएको छ। उता सुनिल, प्रजातान्त्रिक समूहबाट सुनिल पोखरेल उठ्नुभएको छ। अब मूल रूपमा भोट चाहिँ वरिष्ठ अधिवक्ताले पाउने हो कि अधिवक्ताले पाउने हो, त्यसैमा त जुन छ रुझान हेर्दाखेरि अहिले बारको सर्व वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ एउटा नैतिकवान व्यक्ति, एउटा राम्रो आफ्नो फिल्डमा कर्पोरेट लमा राम्रो दखल भएको व्यक्ति भएको हुनाले त्यसले गर्दाखेरि रुझान उहाँको प्रति बढी छ।
हुन त नेपालको हरेक क्षेत्रमा राजनीति हाबी छ, त्यस्तोमा बार एसोसिएसन पनि त्यसबाट अछुतो रहने त कुरो भएन। तर यसरी यो न्यायपालिकाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले राजनीतिक रूपमा समूह बनाएर चुनावमा उठ्नु चाहिँ राम्रो हो कि के भन्ने यसलाई?
होइन, अब डेमोक्रेटिक कन्ट्रीमा बेसिकली सार्क कन्ट्री 8 देशमा हेर्दाखेरि जहाँ पनि बारको इलेक्सनमा राजनीतिक प्रभाव पर्छ। जस्तो इन्डिया, बङ्गलादेश, श्रीलङ्कामा यो सार्क कन्ट्रीमा त राजनीतिक प्रभाव हुन्छ कि त्यसलाई किन लयर भनेको इन्डिपेन्डेन्ट प्रोफेसन हो, कसैको मातहतमा हुने पनि होइन र कोही सिनियर जुनियरको पनि मतलब भएन। जो काम गर्छ, जसले मेहनत गर्छ त्यो अगाडि बढ्छ।
तर न्याय सम्पादनलाई सघाउने क्रममा त कुनै पनि राजनीतिक दलसँग आबद्ध हुनुले न्याय सम्पादनमा अलिकति असर गर्छ कि झुकाव हुन्छ कि?
त्यो फरक पर्दैन। त्यो जितेपछि समग्र रूपमा बारको पदाधिकारी हुन्छ, कुनै एउटा राजनीति एजेन्डा बोकेर जाँदैन र त्यो व्यक्तिहरू अलिकति माथिल्लो जुन छ न्यायपालिका बेसिकली प्रधान न्यायाधीशसँग नै बढी जम्का भेट हुन्छ बारको अध्यक्षको र उनीहरूसँग न्यायपालिकालाई डेमोक्रेटाइजेसन, लिबरलाइजेसन कसरी गर्ने, अगाडि कसरी बढ्ने त्यसमा नै छलफल हुन्छ। पोलिटिकल एजेन्डा डोमिनेट गर्दैन, बारको हक हितमा नै मूल एजेन्डा हुन्छन्, मूल एजेन्डा।
अहिलेसम्म चाहिँ बारले कतिपय अवस्थामा राष्ट्रियताको सवालमा, अखण्डताको सवालमा जति बेला बोल्नु पर्थ्यो त्यति बेला प्रभावकारी भूमिका खेलेन, बोलेन, प्रभावकारी भूमिका नै भएन बारको, एकपक्षीय जस्तो देखियो, कतै न कतै झुकाव जस्तो देखियो भन्छ। तपाईँले कसरी हेर्नुभएको छ?
त्यसमा त अलिअलि प्रभाव पर्छन् बारको त्यो जुन छ, तर त्यो प्रभाव नपर्ने होइन र तर आफ्नो कानुनको क्षेत्रमा न्यायपालिका, स्वतन्त्र न्यायपालिकाको क्षेत्रमा बारको योगदान छ र योभन्दा जुन छ रहिरहन्छ, विगतमा पनि थियो र भविष्यमा पनि रहन्छ। र स्वतन्त्र न्यायपालिकालाई बलियो गर्न बारको महत्त्वपूर्ण योगदान छ र अरू देशमा पनि हुन्छ र नेपालमा पनि भइआएको छ।
यहाँले त लामो समय बिताउनु भयो न्यायको क्षेत्रमा, न्याय सम्पादनका लागि सहयोग गर्ने क्षेत्रमा। हुन त तपाईँको पारिवारिक पृष्ठभूमि पनि न्यायसँगै जोडिएको छ, न्यायपालिकासँगै जोडिएको, तपाईँको बुबा पनि वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। अहिले नेपालको न्यायपालिका क्षेत्र साँच्चै स्वतन्त्र छ कि कतैबाट प्रभावित भएर कतैको आग्रहमा चलिरहेको छ कि कस्तो देख्नु भएको छ?
छैन, न्यायपालिका स्वतन्त्र छन्। न्यायाधीशहरू बेसिकली मेरो कर्म क्षेत्र जुन छ सर्वोच्च अदालत नै भएको, मसँग 99% केसहरू सुप्रिम कोर्टमै भएको हुनाले सुप्रिम कोर्टको जजहरू भेरी भेरी धेरै राम्रो, धेरै मेहनती र धेरै निर्भीक भएर काम सम्पादन भइरहेको छ। किन सर्वोच्च अदालतबाट हरेक फैसलाहरू नजिर बन्छ। त्यसले गर्दाखेरि त्यो नजिर गलत बन्यो भने भोलि न्यायाधीशको परिवारलाई पनि असर पर्छ भविष्यमा। त्यसले गर्दाखेरि जुन छ बहुत राम्रो सुप्रिम कोर्टको जजहरू, फेरि सुप्रिम कोर्टको जजहरूलाई पनि त्यो छ भोलि हटाउनु पनि दुई तिहाईबाट हटाउनु पर्छ पार्लियामेन्टमा, त्यो इम्पिचमेन्ट लगाएर सजिलो छैन। त्यसले गर्दाखेरि उनीहरूको जुन छ भूमिका राम्रो छ र पहिलेभन्दा पनि अहिलेको प्रधान न्यायाधीश जुन छ अलिकति बोल्ड र राम्रो स्टेपहरू, बोल्ड निर्णयहरू गर्नुहुन्छ, आँटिलो हुनुहुन्छ। फेरि लर्न टर्न जस्टिस हो उहाँ, वकालतको फिल्डबाट आउनुभएको हुँदा त्यसले गर्दाखेरि उहाँको कार्यकाल त राम्रो छ, राम्रो छ।
तर तपाईँले यसो भन्दै गर्दा प्रधान न्यायाधीश नियुक्तिदेखि न्यायाधीश नियुक्तिसम्म राजनीतिक दलहरूले हस्तक्षेप गर्ने, सकेसम्म आफूतर्फ झुकाव भएका मानिसहरूलाई त्यहाँ पठाउन खोज्ने जस्तो प्रवृत्ति त खुबै देखिन्छ नि त।
त्यो सर्वोच्चको न्यायाधीश मध्ये नै न्यायाधीश भएको 3 वर्षपछि मात्रै प्रधान न्यायाधीश हुन सक्छ। फेरि सर्वोच्च अदालतको न्यायाधीश भएपछि कुन पार्टीबाट आएको त्यो समाप्त हुन्छ। त्यो पार्टीको जुत्ता चाहिँ बाहिरै फुकाल्नुपर्छ। त्यसले गर्दाखेरि त्यो मिनिङलेस छ। तपाईँ कुन पार्टीबाट कुन पृष्ठभूमिमा आएको, तपाईँ न्याय सम्पादन गर्न आएको र तपाईँले गर्ने जजमेन्टहरू नजिर बन्छ, त्यो दूरगामी प्रभाव पर्छ, दूरगामी। त्यसले गर्दाखेरि त्यो कुन पृष्ठभूमिमा आएको मिनिङलेस त्यो।
तर प्रधान न्यायाधीशको सुनवाईकै हामीले कुरा गर्ने हो पछिल्लो पटकको भने संसदीय सुनवाई समितिमा सांसदहरूले घुमाएर चाहिँ यसो गरिनस् भने कारबाहीमा पर्न सक्छस् भन्ने जस्ता अभिव्यक्ति संसदीय सुनवाई समितिमा प्रधान न्यायाधीशलाई दिन्छन् भने त त्यो प्रधान न्यायाधीशले स्वतन्त्र फैसला गर्न त फेरि डराउनु पर्ला नि त, कारबाहीमा परेला कि भनेर।
अनि त्यो के छ भने त्यो देन सियाओपिङले जसले चाइनालाई मोडर्नाइज गरे उसले बडा राम्रो भन्यो, कोही व्यक्ति पनि पर्फेक्ट छैन, 60 भन्दा बढी राम्रो छ भने 60 राम्रो भन, 60 भन्दा खराब छ भने खराब भन। अहिले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुहुन्छ, glass is half full by water, half full by air. त्यसले गर्दाखेरि ग्लास त पुरै भरेको छ। त्यसले गर्दाखेरि हरेक व्यक्तिको कमी कमजोरी हुन्छ। 100% पर्फेक्ट त ईश्वरले म्यानुफ्याक्चरै गर्दैन, त्यो खोज्नै बेकार छ। त्यसले गर्दाखेरि त्यो जुन छ अब के प्रश्न सोध्यो, इन्डोर्स गर्यो र इन्डोर्स सर्वसम्मतिले गरेपछि अब प्रश्न के सोध्यो त्यो गौण कुरा हो। सर्वसम्मति विरोध त कसैले गरेन। 15 जना सदस्य सुनवाई समिति सबैले सर्वसम्मतिले अहिले सामान्य प्रधान न्यायाधीशलाई इन्डोर्स गरेपछि अब प्रश्न के सोध्यो त्यो त गौण छ। प्रश्न विचार र विरोधको स्वतन्त्रता नै डेमोक्रेसी हो। मैले बुझेको मेरो अनुभवमा विचारको स्वतन्त्रता र विरोधको स्वतन्त्रता, त्यसले गर्दाखेरि त्यो मिनिङलेस भयो। वन्स एप्रुभड, एप्रुभड युनानिमसली, युनानिमस। त्यसमा हरेक दलको छन्, फोरमको पनि छ, कङ्ग्रेसको पनि छन्, नेकपाको पनि छन्, तर सर्वसम्मतिले भएपछि त्यो र उहाँ कार्यकाल पनि त्यो करिब करिब 4 वर्षको छ, केही महिना मात्रै बितेको छ र उहाँको कार्यकाल सफल होस्, राम्रो होस् भन्ने म शुभकामना।
अब अलिकति राजनीतिक कुरा पनि गरौँ, किनभने यहाँ त सङ्घीय समाजवादी फोरमको कानुन विभागको संरक्षक पनि हुनुहुन्छ। फोरम सरकारमा गएको एक वर्ष भयो, यो एक वर्षमा के के काम गर्न सक्यो, के के काम गर्न सकेन, कस्तो रह्यो फोरमको सरकारमा एक वर्ष?
अनि सरकारमा अहिले के हामीले के शर्त राखेर हामीले सरकारमा गएको हो, कन्स्टिट्युसन एमेन्डमेन्ट र अरू कुरोहरू। त्यसले गर्दाखेरि प्रधानमन्त्री पनि जुन छ उहाँको पनि चाहना छ, जस्तो नागरिकता सम्बन्धी ऐनहरू मेजर चेन्जेसहरू आउँदैछ, त्यसले संविधान पनि भविष्यमा एउटा संशोधन भएकै छ, दोस्रो तेस्रो पनि हुने सम्भावना छँदैछ।
त्यसले गर्दाखेरि जुन छ, यो कुनै नेपोलियन कोड होइन संविधान संशोधनै नहुने। एक संशोधन त भइसकेको छ, दोस्रो पनि हुन्छन्, तेस्रो पनि। त्यसले गर्दाखेरि यो समाज भनेको खोलाको पानी हो, यो पोखरीको पानी हो, अगाडि बढ्छ बढ्छ। र फोरम आएपछि भनौँ दुई दलको सरकार छ, नेकपा र फोरमको, र दुई दलले 1 र 1 2 हुँदैन, 11 हुन्छ। दुइटैले राम्रो काम, फोरमको दुईटा मन्त्रालय स्वास्थ्य, सहरी विकास, राम्रो कामहरू, भेरी ट्रान्सपेरेन्सी, भेरी अनेस्टी, भेरी जुन छ राम्रो कामहरू भइरहेको छ।
तर फोरमकै नेताहरूले हामीसँग यहीँ आएर कुराकानी गर्दाखेरि हामीले सोचे जस्तो काम सरकारबाट हुन सकेन, जे जे प्रतिबद्धता सरकारले जनाएर हामी सरकारमा सहभागी भएका थियौँ त्यो पनि पुरा हुन सकेन, अब यस्तै रह्यो भने त हामी धेरै सरकारमा रहँदैनौँ भनेर भन्नुहुन्थ्यो, कि त्यस्तै हो?
त्यो अब के छ भने if you have no patience, Italian भनाइ छ, मैले इटलीमा पनि के पढ्ने मौका पाएँ र त्यहाँ Italy, if you have no patience you have nothing in life। त राजनीतिमा पेसेन्स त राख्नै पर्छ, यो चाउचाउ जस्तो 2 मिनटमा हुने होइन, पेसेन्स त राख्नु पर्यो। अहिले एक वर्ष त एउटा फोरम गएको त 6-7 महिना मात्रै भएको छ, त्यसले गर्दाखेरि यो ठुलो होइन, 5 वर्षको कार्यकाल छ, 2/3 गभर्मेन्ट छ, तर संशोधन चाहिँ त्यो मलाई आशा छ संविधानमा नमिलेको कुराहरू जुन छ संशोधन त अवश्य हुन्छ, ढिलो चाँडो हुन्छ। त्यो पेसेन्स त अब 100% त पर्फेक्ट त सार्क कन्ट्रीमा कहाँ छ, सार्क कन्ट्रीमा 100% पर्फेक्ट। हामी रातारात भनौँ न सुपर पावर बन्ने होइन, हामी अमेरिकामा पुग्ने होइन। त्यसले गर्दाखेरि जुन छ कामको मेन त गुड गभर्नेन्स र ट्रान्सपेरेन्सी। राजतन्त्र र गणतन्त्रमा एउटै अन्तर के हुन्छ भने राजतन्त्रमा एक्स्ट्राअर्डिनरी मान्छेले अर्डिनरी काम गर्छ र गणतन्त्रमा अर्डिनरी मान्छेले एक्स्ट्राअर्डिनरी काम। This is the difference. म जुन छ this is the difference. र अहिले अर्डिनरी मान्छेले पनि एक्स्ट्राअर्डिनरी काम गरिरहेछ र सरकारको स्मुथली चलिरहेछ। स्मुथली अब समिट पनि, यो इन्भेस्टमेन्ट समिट पनि 29 र 30 मा हुँदैछ। त्यो एउटा हिस्टोरिकली आफ्टर 2 वर्षपछि हुँदैछ। त्यसले गर्दाखेरि नेपाल फेरि बन्ने इन्भेस्टमेन्टले, एडले बन्ने होइन, एड डिपेन्डेन्सी हुन्छ र इन्भेस्टमेन्टले देश बन्छ।
तर जुन अहिले लगानी सम्मेलनको कुरा यहाँले गर्दै हुनुहुन्छ, 2 वर्ष अगाडि पनि भएको थियो र 2 वर्ष अगाडि नेपालले अथवा नेपाल सरकारले सोचेको भन्दा कैयौँ गुणा बढी लगानी प्रतिबद्धता आएका थिए, तर त्यो रकम भित्र्याउन सकिएन, अब त्यसमा कमजोरी रह्यो। त्यस्तो अवस्थामा अहिले फेरि लगानी सम्मेलन गरेर लगानी आइहाल्छ भनेर आशावादी हुन सकिन्छ र?
लगानी त आएको छ, लगानी नआएको होइन, 2 वर्षमा पनि आएको छ। फेरि त धेरै कुरा फ्याक्टरहरू, नेपाल मात्र एक मात्र देश होइन, 200 भन्दा बढी राष्ट्र छन् वर्ल्डमा। त उनीहरूले के छ भने उनीहरूले राम्रो कानुन चाहन्छ र फेरि सबभन्दा विदेशी लगानीले पैसा सजिलोसँग लगाओस्, त्यो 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 एटमोस्फियर चाहन्छ। र त्यो atmosphere, law and order, law and order त के, peace is the climate of freedom भन्छ कि। त्यसले गर्दाखेरि इन्भेस्टरले त धेरै कुरा विचार गर्छ, तर लगानी यो सम्मेलनमा पनि लगानीहरू बढिरहेछ। धेरै जुन छ छिमेकी मित्र चाइनाबाट पनि इन्डिया पनि लगानीहरू बढिरहेछ। अहिले नै नेपाल बेसिकली मैले बुझेको एउटा sector, the tourism sector very important छ। आधा नेपालीलाई माउन्ट एभरेस्टले खुवाउँछ र आधाले लुम्बिनीले खुवाउँछ। यो दुईटा हुन्जेलसम्म हामी नेपालीले दुःख छैन। त्यसले अहिले नयाँ नयाँ होटल हेर्नुहोस्, म्यारियोट आइरहेछ, तपाईँको हिल्टन आइरहेछ, सेरेटन आइरहेछ, त्यसले गर्दा होलिडे छ, मेडिटेसन छ। त्यसले गर्दाखेरि त्यो टुरिज्म सेक्टरमा इन्भेस्टमेन्ट अरू थपिँदैछ थपिँदैछ। त्यसले गर्दाखेरि अरू बढ्छ। अब त आइरहेछ नि, सेरेटन आइरहेछ, हिल्टन आइरहेछ, लगानी त बढेकै छ नि। त्यसले गर्दाखेरि जो छ माउन्ट एभरेस्ट र लुम्बिनी रहन्जेलसम्म नेपालीलाई दुःख छैन।
तर हामीसँग जे सम्पत्ति छ त्यसलाई हामीले चिन्न सकेनौँ, सही सदुपयोग हुन सकेन। खास गरी सरकारमा रहेकाहरूले यो हामीसँग भएको सम्पत्ति चिन्न र चिनाउन नै ध्यान दिएनन् भन्ने पनि छ।
अनि के छ भने नेपालले बेसिकली लिस्ट डेभलप्ड होइन, मेरो बुझाइमा लिस्ट डेभलप्ड लिस्ट म्यानेज्ड हो। म्यानेजमेन्ट राम्रो भयो भने, भनौँ सिङ्गापुरको इक्जाम्पल लिनुहोस्, सानो कन्ट्री छ तर इन्डियाभन्दा 4 टाइम्स बढी एक्सपोर्ट छ, इन्डियाभन्दा 4 टाइम्स बढी टुरिस्ट आउँछ। त्यो म्यानेजमेन्टले हो। Money is a factor, management is the key factor. त्यसले गर्दाखेरि म्यानेजमेन्ट राम्रो गर्नुपर्छ। सार्क कन्ट्रीमा नेपाल त पावर हाउस अफ सार्क हुनु पर्यो, तर unfortunately is poor house of SAARC छ। त्यसैले हामी हाइड्रोमा इन्भेस्टमेन्ट बढाउनुपर्छ, थप्नुपर्छ। र हामीले छिमेकी मित्र राष्ट्र भारतलाई बेच्यो भने हाइड्रोबाटै नै, अब भुटानको हेर्नु हाइड्रोबाटै नै कति पैसा कमाइरहेछ। त्यसले गर्दाखेरि जुन छ अब त्यो नयाँ सेक्टरहरू, अब त्यो त्यसमा त जुन छ पैसा इन्भेस्ट गर्नुपर्छ, ब्याङ्कहरूले पनि फराकिलो गर्नुपर्छ लङ टर्म। अब ब्याङ्कहरूले पनि अब कमर्सियल ब्याङ्कले हाइड्रोमा नगर्ने, अब त कसरी हुन्छ? हाइड्रोमा त गर्नुपर्छ, कन्सोर्टियमबाट हाइड्रोमा त पैसाहरू हाल्नुपर्छ। र हाइड्रो चाहिँ ठुलो एउटा पोटेन्सियलिटी हो र टुरिज्म दुईटा सेक्टर र अगाडि बढ्छ बढ्छ। कसैले त्यो किन जनता अगाडि बढिसकेछ, जनता अब शिक्षित भइसकेका छन्। त्यसले गर्दाखेरि ली क्वाङले एकपल्ट सोधेको थियो, how you, बीबीसीले how you made Singapore, उसले भने I did nothing, I educated my people and they made Singapore. भने कति राम्रो त्यो शिक्षाको स्तर बढिरहेछ। अब नट कमबाट डट कमको जेनेरेसन बढिरहेछ, नट कमको जेनेरेसन त कम भइरहेछ, अब डट कमको जेनेरेसन बढिरहेछ। तिनीहरूले गर्दाखेरि त्यो लगानी आउँछ र त्यसो नेपाली जनताले नै भनौँ नि, अहिले हाइड्रोमा सेयर नेपाली जनताको लाइन हेर्नुहोस्, अहिले ठुल्ठुलो सेयरमा त लाइन त बढेकै छ नि, घटेको त छैन जनताको त।
हामी राजनीतिक कुरा गर्दै थियौँ। यो अहिले सङ्घीय समाजवादी फोरम र राजपा बीच एकताको कुरो पनि चलिरहेको छ। त्यो कुरो चाहिँ कसरी अगाडि बढिरहेछ, के हो यो चुरो कुरो?
हुनुपर्छ, दुइटै डेमोक्रेटिक पार्टी हो, दुइटै डेमोक्रेटिक पार्टी हो। 2 नम्बर प्रदेशमा त दुइटै त सरकारमै छ र यो एकता हुनुपर्छ। र 1 र 1 2 हुँदैन, 11 हुन्छ। मेरो चाहना छ एकता चाँडै हुनुपर्छ। कुनै पक्षले पनि इगो राख्नु हुँदैन। इगो भनेको मैले बुझेको आइगो मात्रै हो। त्यसले गर्दाखेरि जुन छ मिल्नुपर्छ र त्यो लङ टर्म सोच लिएर नेक्स्ट इलेक्सनको एउटा स्टेट्सम्यानले नेक्स्ट, पोलिटिसियनले नेक्स्ट इलेक्सन सोच्छ, स्टेट्सम्यानले नेक्स्ट जेनेरेसन सोच्छ, आउने पुस्तालाई म के दिन सक्छु। त्यसले गर्दाखेरि यो अपहार्य मलाई I have deep seated faith यो एकता हुन्छ।
दुइटै पार्टीले एकताको लागि समिति पनि बनाएका छन् संयोजन गर्नका लागि। ती समितिले कसरी काम गरिरहेका छन्, के के गर्दैछन्, कहाँ पुग्यो?
र अरू अरू पनि जस्तो जुन छ बाबुरामजीको पार्टीहरू पनि समायोजन, त्यसले गर्दाखेरि काम भइरहेछ, साइलेन्टली काम गरिरहेछ। Action will louder than words, यो मलाई आशा छ एकता हुन्छ।
रेशम चौधरीको मुद्दामा सरकारले अन्याय गरेको अथवा न्यायालयले अन्याय गरेको भनेर राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको स्थिति छ, तर फोरम अहिले पनि सरकारमा छ। यस्तो अवस्थामा यो मुद्दाले एकीकरणमा प्रभाव पार्ला कि नपार्ला?
यो अब अदालतको फैसला हो, रुल अफ गेम मान्नुपर्छ। एउटा भनाइ छ, tell me the name of game, then I can tell you the rule of game. त्यसले गर्दाखेरि अब अदालतले, जिल्ला अदालतले फैसला, जिल्ला अदालतको फैसला अन्तिम होइन, त्यसलाई उच्च अदालतमा अपिल त गर्नै पर्यो। उच्च अदालतमा अपिल गर्नु पर्यो, त्यसपछि उच्च अदालतले सफाइ दिए।
त्यसो भए त राजपाले राजनीतिमा धैर्यता राखेन, न्यायालयको फैसला आउने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लियो भनेर अघि नै तपाईँले भन्नुभएको जसरी भन्न मिल्यो?
होइन, अब त्यो फिर्ता लिँदैमा त 2 नम्बर प्रदेशमा त कुनै असर परेको छैन।
फिर्ता लिँदैमा फोरमसँग गठबन्धन त टुट्यो। किन यो गठबन्धन 5 वर्षको लागि जनताले दिएको म्यान्डेट 5 वर्षको लागि। त्यसले 2 नम्बरमा त सरकारमा छँदैछ राजपा र फोरम। र यो फिर्ता लिने सब पोलिटिक्समा त politics is more difficult than physics भन्छ कि। त्यसले गर्दाखेरि अब त्यो फिर्ता लिए भोलि समर्थन गर्न सक्छ। त्यसले गर्दाखेरि त्यो ठुलो इस्यु होइन।
हुन त अब रेशम चौधरीको मुद्दालाई राजनीतिक मान्ने कि आपराधिक भन्नेमै बहस छ होइन? न्यायालयले फैसला सुनाइसकेको छ जिल्ला अदालत कञ्चनपुरले। यस्तोमा यो रेशम चौधरी र यस्तै मुद्दाहरूलाई चाहिँ खास राजनीतिक रूपमा ट्रिट गर्नु पर्थ्यो कि यसलाई अहिले जसरी फैसला सुनाइएको छ त्यही रूपमा अगाडि बढाउनु पर्छ, के हो?
अब गभर्मेन्टले भनौँ न, गभर्मेन्टले भोलि आम माफी 20वटा गभर्मेन्टले त्यो पनि गर्न सक्छन् फेरि। त्यसले गर्दाखेरि अब तर जिल्ला अदालतले फैसला गरेपछि फर्स्ट अब उहाँ सांसद हुनु, इलेक्टेड हो, सेलेक्टेड पनि होइन रेशम चौधरीजी, उहाँले अपिल त गर्नुपर्छ। मेरो विचारमा पुनः उच्च अदालतमा अपिल।
राजनीतिक सहमतिमा रेशम चौधरीलाई आम माफी हुने सम्भावना कतिको देखिन्छ?
हुन सक्छ। पोलिटिक्समा के किन अरू पनि भएको छ, पहिले पनि भविष्य विगतमा पनि भएको छ। त्यसले गर्दाखेरि पोलिटिक्समा भोलि क्याबिनेटले चाह्यो भने कुन ठुलो।
तर चाहने सम्भावना, त्यही हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले चाहिँ?
तत्कालै त मलाई लाग्दैन, तत्कालै त मलाई लाग्दैन। मेरो एनालाइसिसले तत्कालै आजै भोलिमा त्यो अलि सम्भव त म देख्दिनँ। त्यो अदालतले निर्दोष पनि, अब जिल्ला अदालतले दोषी ठहरायो भने त्यो उच्च अदालतले निर्दोष पनि गर्न सक्छ। त्यसले गर्दाखेरि कतिपय केसहरूमा, इन्दिरा गान्धी मर्डर केसहरूमा पनि धेरै सफाइ पायो, धेरै सफाइ पायो। त्यसले गर्दाखेरि त्यो मुद्दा लाग्दैमा अभियुक्त हो उहाँ, अपराधी होइन नि।
तर अब अदालतले फैसला गरेपछि त
सर्वोच्चले गरेपछि मात्रै हो। हाइएस्ट जुडिसियरी, डिस्ट्रिक्ट त हाइएस्ट होइन नि, डिस्ट्रिक्ट कोर्ट त हाइएस्ट जुडिसियरी होइन नि।
भनेपछि रेशम चौधरीको केसमा दुईटा सम्भावना रह्यो यहाँले भन्नुभएको आधारमा। एउटा, रेशम चौधरीले उच्च अदालतमा अपिल गरेर त्यहाँबाट सफाइ पाउन पनि सक्छन्, अर्को सरकारले मन्त्री परिषदबाट निर्णय गराएर आम माफी दिन पनि सक्छ।
त्यसले गर्दाखेरि अभियुक्त अपराधी होइन, जिल्ला अदालतको फैसला अन्तिम होइन। फैसला अपिल गरेन भने अन्तिम हुन्छ, अपिल त गर्नै पर्छ। अपिल त गर्ने अन्तिम भनेपछि त अपिल गरेपछि अभियुक्त हो, अपराधी होइन। सर्वोच्च अदालतको फुल बेन्चबाट हारेपछि अनि मात्रै अपराधी हुन्छ। अहिले त अपराधी होइन, उहाँ त अभियुक्त हो। त्यसले गर्दाखेरि जुन छ भोलि सफाइ पाउन सक्छ। त्यसले गर्दाखेरि त्यो जिल्ला अदालतको फैसला अन्तिम होइन। फर्स्ट 3 तह छ, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, अहिले त धेरै बाँकी छ।
रेशम चौधरीलाई नै लिएर राजपाले सरकारमा जानका लागि बार्गेनिङ गर्दैछ, त्यसअगाडि उनलाई शपथ खुवाइयो, फेरि जेलमै लगियो र छिटै रेशम चौधरी छुट्छन् भनेको बेला जिल्ला अदालतको यो फैसला आयो, उनी फेरि जेल गए। सङ्घीय समाजवादी फोरमको कुरा गर्ने हो भने ऊ अहिले सरकारमा छ, 1 वर्ष भयो सरकारमा बसिरहेको छ र खास गरी मधेसवादी दलहरूलाई लाग्ने आरोप चाहिँ उनीहरू राजनीति सत्ता केन्द्रित भएर गर्छन्, जनता केन्द्रित राजनीति गर्दैनन् भन्ने छ। तपाईँ सङ्घीय समाजवादी फोरमको कानुन विभागको संरक्षक नै हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ मधेसको राजनीतिलाई चाहिँ?
राजनीति भनेको राजनीति पहिले नीति राज होइन, डिक्सनरी जसले बनायो राज त हुनै पर्छ। जो सरकारमा गयो भने पहिचान र पहुँच खोज्छ।
तर सँगसँगै जनता पनि त महत्त्वपूर्ण हुन्छ नि।
जनता त छ, जनता त 5 वर्ष त म्यान्डेट दिएर पठाएको छ, 5 दिनमा चुनाव हुने होइन। त्यो 5 वर्ष 2/3 गभर्मेन्ट छ। जनता त 100% त कहाँ कुन देशमा 100% जुन छ। त्यसले गर्दाखेरि दल हुन्छ, हरेक बहुदल नामै बहुदल व्यवस्था हो।
होइन, यहाँले भन्नुभयो अनुसार चाहिँ अब बल्ल त 1 वर्ष हुँदैछ, 4 वर्ष बाँकी छ, जनता चुप लाग भन्नुभयो हो।
जनता चुप लाग्ने, जनताको आवाज पनि सुन्नुपर्छ। पहिले मातृदेव नमः, पितृदेव नमः, अब जनता देव नमः, जनताको आवाज पनि सुन्नुपर्छ। त जनताले जुन छ आवाज पनि सुन्नुपर्छ। तर राजनीति भनेको राज भएपछि नीति बन्छ, राजै नहुने भने त नीति के भन्छ?
तर हामी केही समय अगाडि 2 नम्बर प्रदेशमा गएका थियौँ, त्यहाँ केही जिल्ला भ्रमण पनि गऱ्यौँ, त्यहाँको स्थानीयसँग कुरा पनि गऱ्यौँ। उनीहरूको अपेक्षा यति धेरै छ, तर त्यो अपेक्षा अनुसार काम एकदमै थोरै छ। यसरी त जनतामा त निराशा छाउने भयो नि त।
अब लिमिटेड रिसोर्स छ, अनलिमिटेड चाहना राखेर हुँदैन। लिमिटेड अब घरको मुखसँग पनि परिवारको सदस्यले अनलिमिटेड डिमान्ड हुन्छ, तर उसले कति रिसोर्स पहिले हेर्नु पर्यो नि। हाम्रो सानो मुलुक हो, लिस्ट डेभलप्ड कन्ट्री हो, हाम्रो रिसोर्स कति छ। चाहना त सबैको चाहना हुन्छ एप्पल फोन नेपालमै बनोस् त, अब त्यो मार्केट छ कि छैन।
तर त्यसो भनेर एप्पल फोनसँग तुलना गरेर जनताको आकांक्षालाई मार्न त मिल्दैन होला।
5 वर्षको लागि म्यान्डेट दिएको छ, 5 वर्ष तपाईँ चलाउनुहोस्, जनताले त म्यान्डेटै दिएको छ, 5 वर्षको लागि चलाउनुहोस्। त 5 वर्ष त चलाएपछि अब भने चाउचाउ जस्तो त होइन जीवन त। जीवन भनेको पोलिटिक्स भनेको त यो टेस्ट क्रिकेटको टेस्ट म्याच छ, 5 दिन त खेल्नै पर्छ टेस्ट म्याच, यो कुनै 20-20 खेल त होइन। त्यसले गर्दाखेरि वान डे म्याच त होइन, टेस्ट म्याच छ। 5 वर्ष त काम त गरेको विकासहरू भइरहेछ र अरू पनि हुने सम्भावना छ। त्यसले गर्दाखेरि जुन छ जस्तो 2 नम्बर प्रदेशमा नै म पनि मेम्बर भएको थिएँ र स्वास्थ्य विज्ञान प्रतिष्ठान खुल्दैछ राजविराजमा, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान।
तर प्रदेश 2 का जनताले चाहिँ के भन्छन् भने सङ्घीय व्यवस्था लागू नहुँदासम्म हामी केन्द्र शासित भयौँ, केन्द्रबाट हेपियौँ, चेपियौँ, विकासमा अगाडि बढ्नै सकेनौँ। सङ्घीयता लागू भएको एक वर्षमा सङ्घीय सरकारबाट फेरि हेपिन थाल्यौँ, हामीलाई त उस्तै पो भयो भन्नुहुन्छ।
गभर्मेन्ट त सङ्घीय फेडरलिजमको विकल्प छैन, मल्टी पार्टीको विकल्प छैन। अब सङ्घीयता अब के राणा शासन आउन सक्ला कि अब के एक परिवारको त शासन हुँदैन। त्यो सङ्घीयता त बेस्ट मोडल हो नि विश्वको। यत्रो लास्ट मोडल त हामी नेपालको हो सङ्घीयता। योभन्दा पहिले पनि अमेरिका जस्तो शक्तिशाली देश पनि सङ्घीयता छ, भारत सङ्घीयता छ, पाकिस्तान सङ्घीयता छ। पाकिस्तानमा आर्मी ल लाएर पनि सङ्घीयतालाई डिस्टर्ब गर्न सकेन। त्यो फेडरलिजमको विकल्प छैन, मल्टी पार्टीको विकल्प छैन, डेमोक्रेसी रुल अफ लको विकल्प छैन।
प्रदेश 2 को 8वटा जिल्ला हेर्ने हो भने शिक्षाको पहुँचबाट अझै पनि सर्वसाधारण टाढा छन्, स्वास्थ्यको पहुँचमा छैनन्, अझै कतिपय सर्पले टोकेर अझै ज्यान गुमाउनु पर्ने अवस्था छ, बर्खामा बाढी आउँदाखेरि घरबार विहीन हुनुपर्ने अवस्था छ। यी सबै कुरालाई हेरेर प्रदेश नम्बर 2 का 8वटै जिल्लाको विकास गर्नका लागि, त्यहाँको जनतामा चेतना स्तरको विकास गर्नका लागि अब मधेस केन्द्रित राजनीतिक दलहरूले गर्नुपर्ने के, उनीहरूले कुन बाटो समाउने अब?
उनीहरूले जनताको विश्वास, जनता घर दैलोमा जानुपर्छ। जस्तो अहिले के छ भने जनता ब्याङ्कमा आउने होइन कि ब्याङ्क जनतामा जानुपर्छ। त्यसले गर्दाखेरि पोलिटिकल पार्टीहरूले जनताको, मैले पहिले पनि भने, मातृदेव नमः, पितृदेव, अब जनता देव नमः, जनताको आकाङ्क्षा बुझ्नुपर्छ, जनताको पिर मार्काहरू बुझ्नुपर्छ, घर दैलोमा जानुपर्छ, समस्या बुझ्नुपर्छ, विकासको जति सकिन्छ यति गर्न सक्छु यति गर्न भनिदिनुपर्छ। होपिङ एगेन्स्ट होप दिनु हुँदैन, आशाको विरुद्ध आशा, अङ्ग्रेजीमा बडा राम्रो भन्छ, होपिङ एगेन्स्ट होप, त्यो दिनु हुँदैन। र जति म सक्छु यति म जुन छ, म वरिष्ठ अधिवक्ता हुँ, म मुद्दा जिताउने प्रयास गर्छु, प्रयास गर्ने नै हो। अब भने अब अधिवक्ता वरिष्ठ अधिवक्ताले फैसला लेख्ने त होइन, तर म प्रयास गर्छु। त्यसले गर्दाखेरि जुन छ त्यो जनता पनि अब शिक्षाको स्तर बढिरहेछ, 2 नम्बर क्षेत्रमा पनि शिक्षित छ। मधेसमा नै 3 जेनेरेसन इङ्ग्लिस ग्रेजुएट त धेरै भइरहेछ, पहिले त थिएन, 3 पुस्ता इङ्ग्लिस ग्रेजुएट त थिएन, त अब बढिरहेछ, सङ्ख्या त बढिरहेछ। मधेसको जनता बाहिर पनि पढिरहेछ, युरोप अमेरिका गइरहेछ, पढिरहेछ। त्यसले गर्दा शिक्षामा लगानी पर्नु, मैले पहिले नै भने, ली क्वाङले त्यही भन्यो बिबिसीलाई, I educated my people and they made Singapore. शिक्षा ठुलो कुरो हो, त्योभन्दा पावरफुल विपनहरू कुनै छैन। शिक्षामा लगानी गर्नुपर्छ र राम्रो राम्रो मधेसमा पनि राम्रो स्कुलहरू आइरहेछन्, राम्रो राम्रो कलेज आइरहेछ र मधेसको मान्छेहरू पनि काठमाडौँमा आएर पढ्छन्। अब त्यसले गर्दाखेरि सबै मिलाएर मैले भने कि मधेसमा मधेसी बसे, पहाडमा पहाडी बसे, हिमालमा हिमाली बस्ने, नेपाली कहाँ बस्ने? नेपाली बस्ने त ठाउँ हुनु पर्यो नि। त्यसले गर्दाखेरि सबै अब त्यो शिक्षाले त्यो बाउन्ड्री तपाईँले समाप्त भएको छ, समाप्त गरेको शिक्षाले त्यो शिक्षामा इन्भेस्टमेन्ट गर्नुपर्छ। जुन ली क्वाङ युले गरे, जसले सिङ्गापुर बनायो, त्यो शिक्षामा। त्यसले गर्दाखेरि शिक्षा भयो भने अरू कुरा अब सबै पढौँ, सबै बढौँ। त्यसले गर्दाखेरि शिक्षामा लगानी गर्नुपर्छ स्टेटले, र इनिसिएटिभमा उसलाई इन्सेन्टिभ दिनुपर्छ। अब जस्तो राम्रो स्कुलहरू आउँछ भने उसलाई ल जग्गा हामी उपलब्ध गराइदिन्छौँ, तपाईँ बनाउनुहोस् बिल्डिङ, 20 इयर्स 50 इयर्सको लिजमा बनाउनुहोस्। त्यसले गर्दाखेरि त्यो शिक्षा बाहेक त अरू म हेर्दिनँ। शिक्षामा लगानी सरकारको बढाउनुपर्छ, शिक्षा र स्वास्थ्य दुइटामा लगानी बढाउनुपर्छ।
हुन्छ, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद गौतमजी, बडा खुसी लाग्यो र तपाईँले मौका दिनुभयो। त्यसले गर्दाखेरि यो तपाईँको संस्था जो छ अगाडि बढोस्, नयाँ वर्ष पनि आउँदैछ, त्यसको पनि अग्रिम मेरो शुभकामना छ। नेपाल टप जुन छ अगाडि बढोस्। र म बहुत आभारी छु तपाईँले मौका दिनुभयो।
दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता मिथिलेश कुमार सिंह। उहाँसँग हामीले बारको आउँदै गरेको निर्वाचन, नेपालको न्यायपालिकाको क्षेत्र, राजनीतिक क्षेत्र, मधेस केन्द्रित दलहरूको काम गराई सबै विषयमा कुराकानी गऱ्यौँ। अन्य दिन अन्य अतिथिसँग अन्य विषयमा कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।